तपाईँको जन्मै गोठमा भयो
जन्मै गोठमै
हो र?
हो।
कहिलेकाहीँ त भैँसीसँग रिस उठ्छ होला है।
हो त्यहाँनिर रिस त उठ्यो भने त भागेर दुःख दिएपछि त
तपाईँ मोबाइल बोक्नुहुन्छ बोक्नुहुन्न यसरी अब जङ्गल जङ्गल हिँड्नुपर्ने?
म बोक्दिनँ त्यो मोबाइलबाट के नि त्यो खम्ला र खुम्लो भनिदिन्छ, म त डर लाग्छ। हाम्रो जस्तो कुरा बात मारिदियो रमाइलो हुन्छ र।
तपाईँ त
15 वर्षदेखि जिम्मा बोकेको के अरे यो गोठ
अहिले तपाईँ कति वर्ष पुग्नुभयो?
59।
59 वर्ष पुग्नुभयो।
अहिले त अब गोठालो बनिएन आफू।
छोडिदिनु भयो दाइ त्यसपछि?
छोडिदिएँ बाबु, सकिनँ मैले छोडिदिएँ। ठिकै छ, घर गयो भने अब एक महिना खाइराखेकै छु, दुःख सुख।
तर त्यो गोठमा बस्दाखेरिका दिनहरू याद त आउँछन् होला,
त्यो त झलझल्ती,
के के याद आउँछन् दाइ?
त्यो भएको जति जम्मै झलझल्ती सम्झिरहेको छु। सम्झेर के गर्ने अब, रमाइलो थियो।
रमाइलो थियो नि है। दाइ नमस्कार,
हजुर नमस्कार बाबु,
आराम सन्चै हुनुहुन्छ?
आराम सन्चै।
एक वर्ष भयो है भेट भएको।
एक वर्ष भयो।
पहिला त हाफकट्टु लाउनु भएको थियो, के के लाउनु थियो त्यो दिन? खुर्पेटो थियो, खुर्पा थियो।
थियो
अहिले त हेर प्यान्ट लगाएर, जुत्ता लगाएर, ढाका टोपी टक्क लगाएर
पहिलाको राम्रो देखियो, अहिले राम्रो देखियो। मलाई अहिलेको राम्रो देखियो है।
राम्रो त अहिलेको देखियो दाइ।
त्यतिखेर त मैले कपडा लाउँछु भन्दाखेरि नि लाउनु पर्दैन दाइ भन्नुभयो के अरे, लाइन है होइन।
त्यतिखेर त हामीलाई गोठालो दाइ देखाउनु थियो नि त। त्यही
गोठालो दाइ देखाउनु थियो। अहिले त अब गोठालो बनिएन आफू।
छोडिदिनु भयो दाइ त्यसपछि?
छोडिदिएँ बाबु, सकिनँ मैले छोडिदिएँ।
किन त नि?
आफ्नो खुट्टाले काम दिएन,
गाह्रो भयो।
गाह्रो भयो हजुर।
के के गर्न गाह्रो हुँदो रहेछ खुट्टाले काम नदिएपछि?
काम अब हिँड्न नहुने, उकालो ओह्रालो तेर्सोमा लस्किएर हिँड्न नहुने। अब लौरोको भरो हो, अब लौरो पनि मैले त्यहीँ राखेको छु है, त्यही लौरोको भरो बसेपछि जुर्को उठ्न नमिल्ने भएपछि अर्काको त्यत्रो सिसो बासो बेहोरेर मैले धान्न नसकेर छोडेको हुँ। ठिकै छ, घर गयो भने अब एक महिना खाइराखेकै छु, दुःख सुख।
तर त्यो गोठमा बस्दाखेरिका दिनहरू याद त आउँछन् होला,
त्यो त झलझल्ती,
के के याद आउँछन् दाइ?
त्यो भएको जति जम्मै झलझल्ती सम्झिरहेको छु। सम्झेर के गर्ने अब, रमाइलो थियो।
रमाइलो थियो नि है। के कुराले धेरै सताउँछ दाइ यसरी गोठमा नबसेर घरमा बस्दाखेरि?
अब धेरै त केले सताउने र अब त्यही भारी बोक्ने, ठाउँ ठाउँमा चाहिँ नि सर्दाखेरिमा त्यसैमा आत्तिने, अब नेवारू मालिकहरू कोही नआइदिने, नआइदिएपछि हामी बुढाबुढीले नसक्ने भइयो, त्यो अवस्थामा छोडिदिएँ।
कहाँसम्म पुग्नु पर्थ्यो? उहीँ हिमालमै पुग्नु पर्थ्यो है।
हिमालको जरामै हो
कहाँसम्म पुग्नुहुन्थ्यो तपाईँहरू?
हामी, मिदी खोलाको शिरमा
अनि कसरी बस्ने त्यहाँ?
गोठै बनाएर बस्ने, भगरीको गोठ हुन्छ। अनि त्यही भगरीको अब यो बिचमा गएपछि चिप्लेको के अरे नियाला पाइन्छ, चुया काट्ने, त्यो ल्याइदिएपछि अब त्यो वस्तुको धनले बुन्छन्। बुनेपछि अनि उम्फो जति उम्फो चाप्दै गयो त्यही भगरी नयाँ भगरी। अहिलेको साल अब चैत वैशाखमा उम्फो गोठ जान्छ, त्यो बेलामा फेरि 4-5 वटा लग्यो, त्यहाँ कहाँ छ पुऱ्याउनु, त्यहाँ थप्यो। अनि फेरि अर्को साल फेरि 4-5 वटा लग्यो, फेरि अर्को खड्कामा कोही छ पुऱ्याउनु, त्यहाँ थप्यो, त्यहीँ राख्ने। त्यसलाई अब उठाएर नहिँड्ने, जब त्यो तिरपाल मात्रै उठाउने हिँड्ने।
भैँसी पनि सँगसँगै हुने।
भैँसी सँगसँगै हुन्छ।
भैँसीहरू कुन कुन भैँसी सम्झिनु भयो त नि?
खोइ अब के भनौँ र, अब भनौँ भने मन धड्किन्छ, भन्न भन्न नि।
त्यतिखेर भैँसीको नाम तपाईँलाई खर्रै आउँथ्यो, सम्झिनु त तपाईँको भैँसीहरू
भैँसी त अब उजेली थियो, सेती थियो, दौसी भन्ने थियो, चम्रा भन्ने थियो, घमै थियो, अनि रुपै थियो, ठाडी थियो, पातली थियो है, सबै याद आउँछ नि मलाई।
क्यारे होला न अहिले?
खै क्या रहन क्या रहन, गमुना भन्ने थियो, भुन्टी थियो,
अनि दाइ त्यतिखेर तपाईँले भैँसीलाई बोलाएपछि भैँसी आउँथे,
आउँथे भैँसी आउँथे।
आजभोलि आउँछन् कि आउँदैनन् होला बोलाउने भने गएर?
अब गएर बोला अनि तिनीहरूले चिन्न छोडे नि, आउँदैन नि अब त, बिर्सेँ नि।
बिर्से है।
जस्तो मैले त्यहाँ बुझाएँ, अर्को मान्छे हालिदिएँ, त्यो मान्छेलाई पनि एकछिन त केही न केही एक सातो 10 दिन जति त उसलाई पनि अलिक गाह्रै पऱ्यो, भैँसीले चिन्न सकेन। अब हामीले त अब झ्यामिएको चिनेको सानैबाट हुर्काइयो। अब लाला भने थैलोमा नुन हालेर लिएर गयो कुटेर है, ढिका नुन कुटेर लान्थ्यौँ। अनि लहर लाला भनेपछि फल्ना कान्छी गमुना भुन्टी वाइँ वाइँ कराउने, नुन खाने हो ल आइज भनेपछि पहिला अब मुठीमा खुवाइन्छ हामीले, तिनलाई चाहिँ नि भेडा जस्तै भुइँमा ढुङ्गा थुप्रिया ढुङ्गामा हालिदियो, अनि ढुङ्गा खाँदै रहन्छन्, अनि त्यहाँबाट मुठीमा खुवाउने भैँसीलाई।
भैँसीलाई।
अब एकैचोटि चाहिँ मुठीमा खुवाउने भने त कोपार्न आउँछन् मान्छेले, कोपार्न आउँछन्, त्यहाँ सक्दै सकिँदैन नि त्यत्र भैँसीले त। अब भुइँमा चाट्दै रहन्छन्, अनि फेरि अर्को आउँछ मुखा आँ गर्छ, मुठीले खुवाउने हो। आए ठाडी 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 छैन, यहाँतिर छैन, यहाँ भयो कराइहाल्थेँ।
भैंसी गोठमा बस्दाखेरि दाइलाई बाघले पनि औधी दुःख दियो,
दियो हजुर, दियो दियो।
त्यसलाई त
क्या त त्यसलाई भनेर भएन। अब श्रीमान सरकारले पालेको माल हामीले यो मार्नै पर्छ भन्ने कुरो पनि भएन, मार्न पनि भएन है होइन। त्यसलाई अब सरकारले नदिएपछि हामीले चाहिँ यो मार्नै पर्छ, यसलाई म मार्छु भन्न पनि भएन, त्यसको ठुलो कानुन लाग्छ।
तर दुःख चाहिँ दिएको,
दुःख त बेसी दियो हजुर, बेसरी दियो दुःख त,
सतायो है,
सतायो बेसरी सतायो हजुर।
केही नलाग्ने के गर्ने है, त्यो नि खोजेर भएन
के त अब सधैँ सुख सुखै पनि अब भएन, अब कहिले त दुःख नै अर्नै पऱ्यो, एक दिन त थका मारिहाल्यो, फेरि भोलिबाट झन् त्यो डबल फेरि आफूले दुःख पऱ्यो भने काम छैन
भएन। अब हामीले तपाईँलाई गोठमै गएर भेट्यौँ एक वर्ष अगाडि, त्यो भिडियो पनि हाल्यौँ है, धेरैजनाले हेर्नुभयो भिडियो।
हजुर। हेरेँ
तपाईँले कहिले हेर्नुभयो त्यो भिडियो?
म यताबाट जाने बित्तिकै देखाइदिइहालेँ।
गोठ छोडेर गएपछि? गोठमा भइन्जेल त मतलब भएन, के आयो के आयो।
मतलब भएन, मैले देखिनँ। तर बगुम खगुमले के भने, उता अब रौसी लिन आउँथेँ म माथि गाममा, अनि उता खगुम पनि जान्थेँ रौसी लिन। अब रौसी खाने मान्छे बेलुका जाडो हुने, दिनभरि थाकेको जाने, दिनभरि भैँसी खोज्यो, पुरा भैँसी नपाउने, पाइएन, भोलि त फेरि यता जान्छु है भन्यो बुढीसित। अनि त्यहाँदेखि बेलुका गयो, रौसी ल्यायो, खायो, अलि चित्त बुझ्थ्यो। अनि त्यहाँ अँ भन्यो। अनि त्यहाँ फेरि बिहान चाहिँ 4 बजी उठेर लो दुध मोथ भनिदियो बुढीले। त्यो ठुलो धार्नी देख्नुभयो मेरो, त्यो धार्नी दुध मोथ यो पातो चुडेला जस्तो हुने हेर्नुहोस्। अब हुन त यो खुट्टो यस्तो भयो भने त्यो बसेर दुध मोख्न र भैँसी दुहुन त मैले सक्थेँ, वन डुल्न मैले सकिनँ।
भिडियो हेरेपछि मान्छेले के भन्दा रहेछन् त नि?
के भन्ने, एकदम तपाईँ जतिको चाहिँ नि रमाइलो हँसिलो मान्छे देखिएन भने सबैले राम्रै माने।
तपाईँलाई चाहिँ त्यस्तो लाग्यो लागेन म एकदम रमाइलो हँसिलो रहेछु भन्ने?
होइन, मैले त म आफै राम्रो छु भन्न त मिल्दैन नि बाबु, अर्काले राम्रो बनाए म राम्रो भएँ, म त राम्रो छु त म त भन्न सक्दिनँ नि, हो कि होइन?
मिल्दैन।
मैले यहाँ राम्रो बोलेको छु, भोलि तपाईँहरूले चाहिँ नि गएर फल्ना त्यस्तो नराम्रो भनिदियो भने मलाई नमजा हुँदैन, म त्यसै राम्रो भए त भएन नि। त्यो भएर आफू राम्रो कहिल्यै नहुनु।
कहिलेकाहीँ सुई सुई बाटोमा हिँडिरहेको बेला मान्छेले बोलाउँछन् होला है तपाईँलाई, त्यस्तो भएछ?
बोलाइरहन्छन्, भइरहेछ,
कहाँ भयो भन्नु त, एउटा घटना भन्नु त, के भयो?
यहीँ बेसरमै भयो। भोलिदार दिन आएको थिएँ, गाडीमा आएको थिएँ, सेरा चौतारी यहाँ झरेँ। त्यहाँबाट त म त अब माथि चाहिँ नि मलाई चौतारी यहाँ गएर चाहिँ नि गाडीमा चढेर जान्छु, त्यहाँ पाइन्छ, अब यहाँसम्म खुदीसम्म आउने गाडी पाइन्छ भनेर यसो त्यहाँ गाडीबाट तल झरेर यसो आएको थिएँ, बाघमा चढेर आउनुभयो। अनि अर्को नि आउनु, अर्को नि यसो गरेर म त पन्छे छु नि, छेउछेउ हिँडेको छु नि है, छेउछेउ हिँड्दैछ ठ्याक्क दाइ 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 भन्नु, हजुर एकछिन उभिनु त भने, म त झस्याङ्गै भइगएँ, ए किन होला यसो हेरेँ, अब आर्मी त होइनन्, पुलिस पनि होइनन्, किन होला त मलाई यसरी रोक्नुभयो भने, होइन हजुर नाम श्रीप्रसाद त होइन भनेर भन्नुभयो। हो, कसरी चिन्नु हो र? अनि तपाईँ माथि घनपखर बस्नु हो होइन? अँ घनपखर बसेको, हामी आउँछौँ एक फेर भन्नुभयो। म छैन बाबु, अहिले मैले सकिनँ, मैले गोठ छोडिदिएँ। लौरो किन टेक्नु हो? मेरो खुट्टाले काम दिएन। के भयो खुट्टो? रु ढलेर यस्तो त भएको जङ्गलमा भने मैले सिधै भने, ढाड्ने कुरो नि भएन। सिधै भन्दाखेरिमा ओहो हामी आउने भनेको तपाईँ आउनुहुन्छ, अहिले गोठालो को छ भन्नुभयो। भलाफुलातिरको मान्छेहरू छन् भने, कहीँजना भन्दा लोन सुहानी छन्, दुईजना छन् भने। त्यसो भने उही गोठामा जाने हो भने जानुहोस् के अरे, गोठमा बताइदिन्छु चिनाइदिन्छु भन्दाखेरि अर्कै मान्छे भएपछि हामी जाँदैनौँ, तब भए हामी जसरी पनि आइपुग्ने, तर तपाईँ नभएपछि हामी जाँदैन भन्नुभयो उहाँहरूले पनि। त्यसो भन्नुभयो, तर ठिकै छ। तर मलाई एकदम खुसी लाग्दै भएको छ क्या उहाँहरूलाई चाहिँ।
अनि गाउँतिर के भन्ने त नि मान्छेहरूले,
गाउँतिर नि एकदम हाँसेको। म त आज पनि जान्छु, अब बगुनले भैँसी नि मैसित भएको बगुनमा उग्लिएँ म त एक दिन त, लौ ठाकुर केमा पाथुको बानी पाकी खोथी भनेर भने, रौसी खाने बानी रौसी लिन आइज नि त भनेर भने।
के भनेको त?
आफ्नै धनीले, भैँसीको धनीले, त्यो भन्टी भन्ने भैँसीहरू त मसितै थियो। अनि त्यहाँबाट त जान्छु ले आज बोला खाने माथि मुखियाहरूले भनेर बेलुका एक ठेकी मै बोकेर आएँ। आएको त मुखिया हो भनेको त होइ आएकै खै होइ खै भने, आयो भनेको क्या, खै होइ भने खै खै भने, ए लो छान्छ भनेर खिते त हाँस्छन्, मया भनेको त हाँसिन्। तैँले आफूले के हो भने मैले है किन नबोल्नु तपाईँ भनेको त गुरु भाषामा तैँले आफूले के हो भने तपाईँ के म अनि अनि लैमु भने के गर्छु र मैले अनि अनि कुरो मैले के गर्छु र ज्योति भने पछि त्यहाँ ऊ थिएँ आएन क्या। अनि यो दाइ त एकदम रमाइलो मान्छे, अब यो मान्छे गएपछि हामीले यस्तो मान्छे खोजेर पाइँदैन भन्नुभयो। अनि पछि मैले त्यो डिया बुझाउँदाखेरिमा त्यो नयाँ गोठालो हामी भैँसी दिँदैन, बरु हामी चाहिँ बरु काटेर खाइदिने हो, तैपनि त्यहाँ हामी भैँसी हाल्दैन।
तपाईँ बाटोमा आफ्नो सुरले हिँड्दाखेरि पनि मान्छेहरू मुसु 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 हाँस्छन् होला।
हाँसिरहन्छन् हाँसिरहन्छन्। अनि यसो पुल्कै हेरेँ अनि मुसु हाँसिहाल्छन्। अनि म त हाँस्यो भने म त यसो सिधै हिँडेछु नि, अनि यिनीहरू किन यसरी हाँस्या त भन् यसो सोच्छु मैले। सोचेपछि है त्योबाट हाँस्यो हुन् कि जस्तो पनि लाग्छ है, है कोही है आफ्नै अनुहार त एउटै छ है, मेरो ज्वाइँहरू हुन् कि जेठानाहरू हुन् कि भनेर पो त्यो बोलाउन नसकेर हाँसेको हुन् कि जस्तो पनि लाग्छ आफ्नो मनले के। हरेक चिज सोचिरहन्छु मैले, तर हाँस्छन् जो पनि, यत्रै बच्चाहरू पनि हाँसिरहन्छन्।
भने उनीहरूले भिडियो हेरेर रहेछन्।
उनीहरूले त हेरेरै हाँस्यो होला नि त, नहेर त के हाँस्थ्यो र।
धेरैले हेऱ्यो नि, 15 लाखभन्दा बढीले हेरिसक्यो।
हेरे हेरे कम्तीमा पनि 15 लाख होला, थोरैमा पनि, बढी त कति कति।
15 लाखजनाले श्रीप्रसाद दाईलाई चिने अब।
चिने चिने हजुर चिने। अब म चाहिँ जहाँ गए पनि ल भनेपछि अब यहाँ बस्छु भने तपाईँ ठिक छ ल आउनुहोस् बस्नुहोस् भन्छन्। अब एक भात त मलाई झोला नि दिन्छ, अब हो कि होइन, छैन पैसा ल्याऊ भनिदिन्छु म। ढाँट्ने कुरो आउँदैन, चोर्ने कुरो आउँदैन। अब भिडियोमा खिचेर लाने उहाँ भाइहरू हुनुहुन्छ कि अरे, म हिउँ के अरे लु ल्याऊ भात मैले खास सुत्यो, अब के अन्त नि।
तपाईँलाई हामीले भिडियो लिएर जाँदाखेरि खिचेर त लिएर गए, के गर्ने हो जस्तो लाग्थ्यो लाग्थेन?
हामीले त खिचेर त लानुभयो, अब उहाँ लगाएपछि अब तपाईँले त्यसमा हाल्नुहुन्छ भन्ने कुरो त हामीले सोचिराखेकै थियौँ। अनि त्यो विदेश पुग्ला अनि उहाँ हाम्रो छोराहरू ठाउँ पुग्ला भन्ने कुरो त मैले सोचेको थिइनँ, तर विदेशै पुगेछ। म ढाँट्ने बानी छैन, तर मैले गोठा बसेर पनि बाबु अर्काको डिया चाहिँ नि चोरेर बेच्ने ढाँट छल मेरो आत्माबाट त्यो छैन राजा। हेर्नुहोस्, बुढो गल्लिया गएर टोइलेटमा गएर गु खाने, त्यो अर्का माल बेचेर खाने, हरायो भनेर एकतिर भिरमा लगाएर धकेलिदिने, तर त्यो ठुलो हत्या पाप लाग्छ, त्यो हामीले गर्ने होइन, गर्नै हुँदैन।
त्यो त गर्ने भएन नि, त्यो त तपाईँहरूलाई विश्वास गरेर पठाएको हो।
विश्वास गरेर उहाँहरूले विश्वास गरेर पठाएपछि हामीले राम्रो।
अब नि दाइ तपाईँलाई अब खुट्टाले पनि साथ दिएन, घरै बस्नु भएको छ।
हजुर,
अहिले आएर यसो विचार गर्दाखेरि गोठालो जिन्दगी ठिक कि घर गृहस्थी ठिक कि के ठिक
मलाई त घर गृहस्थी ठिक,
है? किन नि
तर किन भन्दाखेरिमा बसेर चाहिँ अब झरी बादल पर्दाखेरिमा एउटा भैँस छ, बिहान गएर दुईवटा मुठो घाँस ल्याइदिए भइहाल्छ। दिनभरि त्यो भैँसीले बाँधेर चाहिँ नि एक ताउलो पानी भरेर दियो र एउटा मुठो घाँस मिल्काइदिए भइहाल्यो। दिनभरि चाहिँ नि पङ्खा लाएर बसिदिए भइहाल्यो मलाई। अब गोठा त अब बिहान नि जाऊ खुइ गर, अनि त्यहाँबाट फल्ना भैँसी छैन, के भयो ल, कता मऱ्यो, कता ढाँडमा पऱ्यो, कता भिरबाट खस्यो कि, कता के भयो, कता बाघले माऱ्यो कि, अनि आयो ए भैँसी यहाँ निस्किन आहा भन्यो, गोठा आएर सोध्यो, आएन, ल ल भात खाने, भाषा चाहिएन, माल त तयार गर्नु पऱ्यो नि मैले फेरि, भोलि फेरि मैले के भने त नि धनलाई, अनि फल्ना भैँसी यसरी हरायो भन्दा त क्यारेको भनिदियो भने त मलाई अप्ठ्यारो पर्छ, त्यहाँ मरेको सिनु भने हामीले बुझाउनु पऱ्यो।
भने घरमा केही टेन्सन छैन अब।
अब केही टेन्सन छैन।
भाउजू के भन्नुहुन्छ, होइन बुढा जाउँ गोठतिरै जाउँ, उतै पाहाडतिरै हिमालतिरै बस्नुपर्छ भन्नुहुन्छ, के भन्नुहुन्छ?
भाउजू त यो बुढाले गरेर मलाई गोठ छोड्नु मन कति पनि थिएन, यसले गर्दा नि यस्तो घाममा ल्याइदियो चरघाम हुन्छ, त्यो घाम खटाउन सक्दिनँ त्यसले, मैले पनि सकिनँ। तिन फेरा दिनमा तिन फेरा के अरे बेलुका सुत्ने बेला तिन फेरा नुहायो, अनि तिनै फेरा आएर घुप्लोको सुतेपछि त्यो खाड चाहिँ भैँसी सुत्ने आल के हो र त्यस्तो हुँदो रहेछ, पसिनाले गर्मीले।
पसिनाले गर्मी, हिमालमा बसेका मान्छे।
हिमालमा बसेको मान्छे अब यहाँबाट यस्तो जाडो, अहिले बिहान कति जाडो हुन्छ, अब म यत्तिकै हिँड्छु, छन् त ज्याकेट पनि छ त्यहाँ ल्याएको छु मैले, त्यो ज्याकेट पनि अब लाउनु मामा ज्याकेट लाउनु भन्नुहुन्छ भानिजाले, तर भयो भने मलाई जाडो पनि भएन भन्छु है। तर उनीहरूले पनि यसरी हिँड्नु हुँदैन, स्याहारले सेक्छ भन्नुहुन्छ,
अब पहिला त गोठमा हुँदाखेरि भैँसीकै पछि लाग्नु पर्थ्यो, आजभोलि के छ अब आफन्तकोमा जान पनि पाइएको छ होइन?
लाग्नु पर्छ। ए मजासितै अब भएन भने आज मलाई अतेर लाग्यो, अब एउटा भैँस छ टौवा परल छ झिकेर देला भन्यो, म फल्ना कहाँ जान्छु, खुदी जान्छु अथवा पोखरा जान्छु अथवा म काठमाडौँ जान्छु भने पनि पाइयो। यो गोठा बसेर जान पाइयो, कतै पनि फुत्किन पाइएन। अब त्यहाँ भाउजूले नसक्ने, भाउजू म एउटा पनि नसक्ने, अब बाख्रा थिएँ त्यत्र अघि होइन, गर्दा त औठ्यारो हेर्नुहोस्।
गोठ छोडेर कहाँ कहाँ घुम्नु भयो त नि त्यसो भए?
मैले गोठ छोडेर कहाँ आउने, भुलभुले गएँ, यहीँ आएँ, यति हो।
काठमाडौँतिर जानु भएन?
काठमाडौँ एक फेर पनि गएन। तमसै रहर लाखा, कसले पुर्याइदिएला, कसले लहर ल्याइदिएला है, आफूले चिन्ने होइन। हिजोको जमानामा बाउले भन्नुभयो, बा म पढ्छु, मैले यहीँ गोठै बसेर, बाहरू गोठै हुनुहुन्थ्यो, बा म के अरे पढ्छु नि त बा भन्दा, जाठा बाबु त किन पढ्ने, अहिले न कापी छ न कलम छ, पढ्ने होइन बाबु भन्नुभयो। ऊ माथि त्यो डाँडादेखि माथि डाँडामा पुग्दाखेरिमा सल्लाहको रुख ठुल्ठुला, यत्र सल्लाह घोगो हुन्थ्यो। आँसीले खुर्किएर हामीले चाहिँ नि त्यो बेलामा कापी कलम नपाउने, खुर्कियो अनि ताउला गच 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 पकासी एकदम बाक्लो हुने मसी हुन्थ्यो। त्यो मसीबाट के गर्थ्यौँ, नियाला चट्ट काट्यो चट्ट काट्यो, त्यो मसीबाट यसरी लेख्थ्यो केटाहरूले, मलाई पनि सिकाइदेऊ नि त भनेर कह बाह्रखेरि उनीहरूले केटाहरूले त्यो के कापी कहाँ पाउने, पात पातमा, ओलपटको पात, चिमलको पात, गोयालको पात लेखको, त्यस्तो पातमा लेख्थे केटाहरूले है। अनि त्यसरी लेख्थे। अहिले जस्तो कापी कलम पाउने हो नि त्यो बेलामा,
अहिले जस्तो भएको भए त तपाईँ काठमाडौँ कतिचोटि जानुहुन्छ नि।
हे तेरि मलाई कसैले लानु पर्ने थिएन।
त्यही त, आजभोलि घरमा बस्दाखेरि मजाले पङ्खा लाएर मस्त निदाउँदाखेरि नि कहिलेकाहीँ ठाडी आऊ ठाडी आऊ भन्दा बोलाउँदै हिँड्नु पर्छ पर्दैन सपनामा?
पर्दैन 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 पर्दैन।
होइन होइन, जस्तो अब भैँसी उता गोठमा हुँदाखेरि त भैँसी हराएको होइन, भैँसी अब कुन ब्याउनेवाला छ कुन के छ टेन्सनै त्यही हुन्थ्यो नि त।
टेन्सन त्यही हुन्छ,
कहिलेकाहीँ झझल्को त आउँछ होला नि घरमा?
आउँदैन जाता, आऊ बिर्सेँ।
आउँदैन है, बिर्सिनु भयो। दुःख थियो?
दुःख बढी दुःख हजुर, बढी दुःख थियो, तर अब बिर्सेँ, ठिकै छ। अब त्यस्तापट्टि पनि त्यो काम
कति वर्ष बिताउनु भयो तपाईँले गोठालो जीवन?
मैले अब जन्मेदेखिको गोठैमा हो के अरे, अनि बाबाले पनि अब गोठमै नि हुर्केर नि त्यत्रो उ गर्नुभयो, नालमा जानुभयो त नालमा गएर बा बित्नुभयो। अनि एक साल गोठ छोडेर जाने सालमा बस्नुभयो, अर्को सालमा त्यो हावापानी नमिलेर बा बित्नुभयो, आमा यहीँ हुनुहुन्छ। अनि त्यहाँदेखि त म नि बस्नु मन लागेन। अनि एक साल मैले गोठ छोडेर गएको थिएँ, म नि गरिब खटाउन फेरि यहीँ माथि नै आएँ, यहीँ बस्यो, यतै बस्यो, यतै आफ्नो जन्मस्थान यतै है, यतै खेलियो।
कति वर्षको हुँदा छोड्नुभयो त नि गोठ?
म अहिले 59 वर्षमा
गोठमै जन्मिनु भयो, 59 वर्षपछि बल्ल गोठ छोड्नुभयो।
बल्ल गोठ छोडेँ,
59 वर्ष गोठमै बिताउनु भयो।
गोठमै बिताएँ।
त्यति बेला भैँसी नै पढायो मैले गोठै पढायो भन्नुभएको थियो के अरे?
होइन, भैँसी नै पढाएँ, गोठै पढाएर हिँडेको म, क्यान्दैन अब। अहिलेको छोराहरूले हेर्नुहोस्, हामीले चाहिँ ऋण काटेर हुन्छ कि क्या अन्य किसिमका छोराहरूलाई हामीले पढाइदिएका छौँ, आँखा खुलाइदिएका छन्, तर उनीहरू ठाउँमा पनि पुगे, ठिकै छ, धन्यवाद छ। तर हाम्रो लागि फलोस् फुलोस्, शत्रुबरी मान्छे रोएर हिँड्न नपरोस्, मार खान नपरोस्।
तपाईँको चाहिँ अहिले यो अब गोठालो पछिको रिटायर जीवन हो। अब गोठालो छँदाखेरि कमाएकोले अब मजाले बसेर खान पुग्छ त?
के पुग्ने नि हजुर, पुग्दैन, सकियो नि, एक वर्ष नै सकियो नि त। आफ्नो खेती थिएन, कमाइ थिएन त्यहाँ, त्यो त अब कमाएर लगाएको त सकियो हजुर, छैन।
अब कसरी चल्छ त घर खर्च?
अब कसरी चल्ने, अब अलि धान रोपेको छु, त्यही 10-12 मुठी धान छ, त्यही धान खाने, अब जति पुग्छ पुग्छ, नपुगी फेरि यताउति गर्नु पर्ला नि।
पहिला पहिला त गोठमा बस्नुहुन्थ्यो, दुध बेच्नुहुन्थ्यो, छुर्पी बेच्नुहुन्थ्यो, घिउ बेच्नुहुन्थ्यो होइन, अनि सबै पैसा पनि हुन्थ्यो, टेन्सन हुन्थेन।
बेचिन्थ्यो, खर्च पनि बेचिन्थ्यो, हुन्थ्यो,
अहिले त पैसा छैन, श्रीमतीको कचकच पनि हुन्छ होला।
छैन। बाख्रा बेचौँ बाख्रा छैन, भैँसी बेचौँ भैँसी छैन, बाख्रा बेचौँ बाख्रा छैन, घिउ बेचौँ घिउ छैन। अब भैँसी भयो अब घिउ हुन्छ, अब भैँसी नपालेपछि घिउ आउँदैन। त्यसै मलाई त अहिले बडो गाह्रो पऱ्यो।
अनि भाउजूलाई चुरा पोते सिन्दुर कसरी किन्दैन त?
अब त्यो त चुरा पोतेहरू त अब आफूले किनेर ल्याउँछु के अरे, अब उनीहरू हातमा कस्तो लाउने हो, कस्तो पस्छ त्यो हामीले पैसा भाउजूले राख्थे।
पैसा कसले दिन्छ भनेको राख्नु भएको।
मैले त एक पैसा पनि राख्दिनँ।
तपाईँलाई चाहिँदाखेरि माग्ने
मलाई चाहियो बेला माग्छु, दिन्छ भाउजूले।
के भनेर माग्नुहुन्छ?
कोही चाहिन्छ, कहाँ जाने, फलाना जग्गा जान्छु, कोही चाहिन्छ भने यतिले भन्यो दिन्छ। अनि छैन भने कति पनि छैन भने फलाना कहाँ यसो अलिअलि ल्याउनु, 1-2 हजार रुपियाँ ऋण काटेर भोलि पर्सि तिरौँला नि त, अथवा चाहिँ अब गोठ जोड्न म सक्दिनँ, एउटा एउटा केही न केही काम गरिदिउँला नि त भन्छु, अनि ल्याउँछु दिन्छु।
भाउजूको दुखेसो त हुँदैन, अब गोठ छोडिहाल्यो, पैसा छैन, अब बुढोको खुट्टाले पनि काम गरेन भन्ने दुखेसो त होला नि पक्कै नि।
त्यो त भइहाल्छ नि, त्यो कुरो त भइहाल्छ नि।
त्यही त।
अब बुढेसकालमा अब यस्तै भयो, अब जान जान लडेको पनि होइन, तर दिन दशाले गर्दाखेरि यस्तै भइहाल्यो भने उसले पनि त्यो सोचिरहन्छ नि।
तपाईँ यतिखेर गोठमै भएको भए तपाईँ गोठ कहाँ हुन्थ्यो अहिले?
अहिले हामी नाइभन्दा मुन्तिर काफल डाँडामा बाउगाम त देख्नुभयो तपाईँले, तपाईँहरू जानुभएको खगुममा हो, खगुमभन्दा माथि बगुम भयो, बगुम झन्डै नै उ त्यो पारीभित्र जतिमा यतिमा त्यो गोठ छ, अलि माथि र यो नाइगाउँको गुम्बादेखि मुनितिर सिधै मुनितिर, अनि बगुमभन्दा अलि माथि र एउटा खोलो यसरी तर यतापट्टि आउनुपर्छ। अब यो मुसुरो 4-5 गते त्यही तपाईँहरू गयो भन्दा यसो माथि र डिलमा खेत थियो नि, हो त्यही खेतमा पुग्छ त्यो गोठ।
ए ल हुन्छ। अब योभन्दा पहिला तपाईँको भिडियो हेर्नुभएका मान्छेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ त?
हजुर म के भन्ने, धन्यवाद छ। अब राम्रै देखियो, राम्रै सुन्यो, के अरे हजुरहरूले पनि राम्रै ठाउँ लगाएर हालिदिनु भएछ, ठिकै छ।
आज चाहिँ तपाईँ अब यहाँ भानिजको पूजामा आउनु भएको होइन,
पूजामा आएको अब बेला मौकाले भेटियो, नमोरी बाजे कालाले साँचे भेट भइँदो रहेछ।
यसरी भेट्छ नि जस्तो लाग्थ्यो त?
मैले एक फेर हजुरले फोन गर्नुभएको थियो, म घरै थिएँ, मैले गोठ छोडिदिएँ बाबु, म घर छु, अनि कहाँ हुनुहुन्छ भोल्टारमा, किन छोड्नु हो दाइ, म सकिनँ भने। अनि आउनुहुन्छ त्यही भएर अब भोल्टार आउनुहोस् भनेको थिएँ मैले, आउनुहुन्छ भने मलाई एकदम आशा लागेको थियो, आउनु भएन, अब आउनुहुन्न, अब मैले भेट्दिनँ होला भन्ने म पुगेको थिएँ, तर भेटियो, एकदम खुसी लाग्यो, मुरी मुरी त्यहाँदेखि खुसी लागेको छ मलाई, हेर्नु धन्यवाद छ,
खुसी लाग्यो? हामीलाई पनि तपाईँलाई फेरि भेट्दाखेरि एकदम खुसी लाग्यो।
खुसी लाग्यो, ठिकै छ,
ल फेरि फेरि पनि अब हामी लमजुङ आउँदाखेरि तपाईँलाई भेट्छौँ है त।
भेटौँला, हवस्, नमस्कार।
हस् ल नमस्कार। ल।